हुन्छ साथीहरू, आज विशेष गरेर म साङ्गीतिक माहौलमा आएको छु। जे होस्, तपाईँहरूलाई जे जस्तो भए पनि तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। र आज मेरो साथमा चाहिँ नेपाल आइडलमा टप 14 सम्म पाइला टेकेका हाम्रो छोरा भतिज, हाम्रो भाइ भनौँ, नितन मोक्तान यति बेला हाम्रो साथमा।
ए, धन्यवाद काका, हजुरलाई धेरै धेरै धन्यवाद। अनि एकदम खुसी लागिरहेछ मलाई, होइन?
यहाँ चाहिँ तपाईँहरूले अब हामी स्थानीय रूपमा चाहिँ हामी चिनिराखेको युवा, जो चाहिँ वेल एउटा प्रपर गिटारिस्ट, हाम्रो चाहिँ तरहराको माहौलमा चाहिँ अहिलेसम्म त्यस्तो गिटारिस्ट छैन, जो चाहिँ अब अहिलेको रिसेन्ट टाइममा चाहिँ टप गिटारिस्ट मान्नुपर्छ। र सानै उमेरदेखि मैले जे देख्दै आएको र आजको दिनसम्म उसको कन्टिन्युटी राखेको छ। अनि हाम्रो भाइको नाम चाहिँ?
नमस्ते, म चाहिँ रूपेश राई। अनि धन्यवाद छ अङ्कललाई चाहिँ हामीलाई बोलाएर भिडियोमा फिचर गराउनु भएको।
अब यो चाहिँ साङ्गीतिक माहौल हामी चाहिँ साथीहरू, अब मेरो चाहिँ छोरा भतिजहरू समानको, तर पनि म पनि एउटा सङ्गीत प्रेमी भएको कारणले मैले यिनीहरूलाई बोलाएको हो। अनि भन्नै पर्दाखेरि ज्यादा जसो यस्तै युवाहरूसँग चाहिँ मेरो घुलमेल हुन्छ, किनकि अब माहौल भनेको, हाम्रो माहौल भनेको एउटा सङ्गीतले बनाएको छ। नितन मोक्तान, जो चाहिँ नेपाल आइडल टप 14 सम्म पुग्न सफल भएको थियो। अब एउटा प्रथा भनौँ, एउटा शैली भनौँ, अब भोटिङ सिस्टम हो। भोटिङ सिस्टमबाट चाहिँ हुने गर्छ। अब भोटिङ चाहिँ नपुगेको कारणले चाहिँ टप 14बाट चाहिँ हाम्रो युवा भाइ बाहिरिएको हो। अनि यो गीत मैले बाबुको लागि बनाइरहेको छु, जुन चाहिँ 16-17 वर्ष अन्दाजी भनौँ, 16-17 वर्ष अगाडि मैले यो चाहिँ रचेको गीत हो। अनि यो गीत चाहिँ मैले बाबुलाई दिँदैछु। अनि यसको डमी आज बनाएर दिँदैछु। अनि त्यसको भागहरू चाहिँ यसको हाम्रो बेटा रूपेशले चाहिँ यसलाई रेकर्ड गरेर चाहिँ यो डमी बनिसकेपछि म यसको भागहरू, केही भागहरू चाहिँ तपाईँहरूलाई, थोरै भागहरू चाहिँ तपाईँहरूलाई सुनाउने कोसिस गर्नेछु। र अलिकति यो डमी चाहिँ म बाबुको निम्ति गाएर सुनाउँदैछु। के गरौँ, के गरौँ भला, कल्पेर साँझ नै ढली जाने भो रातमा, साँझ बिउजन्छु तिम्रो साथमा, रातमा, साँझ बिउजन्छु तिम्रो साथमा। हुन्छ साथीहरू, यसको पछि तपाईँहरूलाई थोरै मात्रामा रेकर्डिङ कस्तो हुन्छ, अवश्य यसलाई स्वीकार दिनुहुनेछ। हामी यहाँ चाहिँ सङ्गीत प्रेमी मैले भनिहालेँ, हामी जति पनि तिनजना छौँ। मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ, अब मेरो छोरा समानहरू छन् यी दुवैजना, तर पनि साङ्गीतिक हिसाबले चाहिँ हामी एउटा साथी रूपले अहिले हामी बसेर चाहिँ यसरी चाहिँ हाम्रो यो साङ्गीतिक माहौलहरू यसरी क्रिएट गरिरहेछौँ। र मैले भनिसकेँ तपाईँहरूलाई यो कस्तो हुन्छ, यो गीतहरू तपाईँहरूलाई सुनाउने कोसिस हामी गर्नेछौँ, होइन त? हुन्छ साथीहरू, यति बेला म यो सम्पूर्ण हाम्रो यो छोटो यो माहौलहरू चाहिँ यहीँ विसर्जन गर्न चाहन्छु। हुन्छ, फेरि पनि भेट्ने बाचा गर्दै अलराइट, तपाईँहरूको दिन शुभ रहोस्। May you have good day.